दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, निकै विशेष खबर रहेको छ आज। दर्शक महानुभावहरू, रवि लामिछाने, कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन एकै ठाउँ भएपछि पुराना हस्ती, पुराना नेता केपी शर्मा ओली लगायतका नेताहरूको के छ त हालत, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्तत नेपालमा युवाहरूले इतिहास रचेको दिन आज, विशेष गरी कुलमान घिसिङ, बालेन्द्र शाह र रवि लामिछाने मिलेको दिन, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अबको चुनावमा कहाँ के कसरी कस कसलाई धक्का लाग्दैछ त, पुराना दलहरूलाई कसरी धक्का लाग्दैछ, यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह रवि र कुलमानलाई मिलाउन सुदन गुरुङले कसरी गरे त अथक दर्शक महानुभावहरू प्रयास, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको जमानत जफत हुने कसरी छ त रणनीति, यसबारे पनि विशेष रिपोर्ट छ। पूर्व गृहमन्त्री बारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ। केपी शर्मा ओली अब जेल जान सक्ने, नेपाली काङ्ग्रेसमा भाँडभैलो मचिएको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कति धेरै लचक बने त अब आउने निर्वाचनमा कसरी रणनीति बनाउँदैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। यता धरानका मेयर हर्क साम्पाङलाई दर्शक महानुभावहरू कमेन्टमा गालीका वर्षा किन खनिरहेका छन् त युवाहरूप्रति नै उनी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी र उनेपा बीच 7 बुँदे सहमति, बालेन बसे साक्षी। उज्यालो नेपाल पार्टी र रासपा बीच एकता, बालेनले के के भने त? कुलमानसँग एकतापछि बालेन्द्र शाहले भने, म नेपाल हाँसेको हेर्न चाहन्छु। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको दल उज्यालो नेपाल पार्टी बीच सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा सहमति भएको तस्बिर सार्वजनिक गर्दै आफू नेपाल हाँसेको हेर्न चाहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, उज्यालो नेपाल पार्टी उनेपा र बालेन्द्र शाहबीच एकता सम्बन्धी त्रिपक्षीय सहमति पत्रमा हस्ताक्षर भएको छ। हिजो उनीहरूबीच भएको सहमति अनुसार पार्टीको नेतृत्व संरचनामा केन्द्रीय सभापति रवि लामिछाने र उपसभापति कुलमान घिसिङ रहने बताइएको छ। यस्तै अन्य उपसभापतिमा डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले रहने बताइएको छ। रासपा सभापति रवि लामिछाने र उनेपा अध्यक्ष अनुप कुमार उपाध्यक्षले हस्ताक्षर गरेको समझदारी पत्रमा बालेन्द्र शाहले साक्षीका रूपमा हस्ताक्षर गरेका छन्। सहमतिमा एकतापछि साबिक राष्ट्रिय स्वतन्त्र पार्टीकै नाम र चुनाव चिन्ह रहने उल्लेख गरिएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक नेतृत्व र चुनाव चिन्ह घन्टी अन्तर्गत लोकतान्त्रिक सुशासन, समुन्नत र सामाजिक न्यायका मुद्दामा अगाडि बढाउन अन्य सुसंस्कृति एवं परिवर्तनकारी वैकल्पिक राजनीतिक शक्ति समूह र व्यक्तिहरूलाई आह्वान गर्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। सहमति पत्र अनुसार दुवै पार्टीले नेपालको समानतामूलक उन्नतिप्रति कटिबद्ध रहँदै सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने, बहुदलीय लोकतन्त्र प्रणालीभित्र समानतामूलक शासन स्थापित गर्ने आवश्यक रहेको स्वीकार गर्दै नयाँ राजनीतिक शक्ति निर्माणका लागि सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीद एवं घाइतेको बलिदानीलाई प्रेरणा स्रोतको रूपमा लिएको छ। नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्म आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको छ। सहमति पत्रमा भनिएको छ, उज्यालो र आत्मनिर्भर अर्थतन्त्र डेलिभरीमा आधारित राजनीतिक योग्यता प्रणालीको स्थापना, भ्रष्टाचारमा शून्य सहनशीलता र सुशासनप्रति प्रतिबद्धता रहँदै समुन्नत सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधार मार्फत आर्थिक, सामाजिक उन्नत र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यप्रति समर्पित हुने समेत बताइएको छ। उज्यालो नेपाल पार्टीका अभियान र युवा अभियन्ता तथा अनुभवी विज्ञहरूलाई एकतापछि पार्टी संरचनामा समायोजन गरी जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार बनाउने समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो नेपालले इतिहास रचेको दिन रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ शक्तिहरूको एकताले पुराना दलहरूलाई निकै कडा रूपले घन्टी बजाइदिने देखिएको छ। रवि बालेन र कुलमानको सहमतिले जेनजीहरू उत्साहित देखिन्छन् भने पुराना दलहरूबीच गठबन्धनको सम्भावना बढाएको विश्लेषकहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने, ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टी उनेपाका संरक्षक कुलमान घिसिङ र काठमाडौँ मेयर बालेन्द्र शाहबीच भएका दुईवटा सहमतिले आगामी निर्वाचनको मुख्य प्रतिस्पर्धा पुराना र नयाँ दलबीच हुने देखिएको छ। रासपाका सभापति रवि लामिछाने र उनेपाका अध्यक्ष अनुप कुमार उपाध्याय बीच सोमबार भएको 7 बुँदे सहमतिमा घिसिङ रासपा उपसभापति बन्ने समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो सहमतिले आफूहरूमा आशाको नयाँ सञ्चारको तथा जेनजी पुस्ताका प्रतिनिधिहरू जगाएको जेनजी पुस्ताका प्रतिनिधिहरूले बताएका छन्। जेनजी फ्रन्टका सल्लाहकार सरोज गौतमले यो सहमतिबाट आफू एकदमै उत्साहित भएको बताउँछन्। उनी भन्छन्, यो सहमति देउबा, ओली र दाहालको म्युजिकल चेयरमाथि खतराको घन्टी हो। बालेन रविको पक्षमा 2014 भारतमा मोदी वेभ आए जस्तै वेभ आउने सम्भावना देखेको छु। विश्लेषक चन्द्रदेव भट्ट पुराना दललाई पनि ध्रुवीकरणतर्फ दोहोऱ्याउने सम्भावना देखिन्छ। भट्ट अब भन्छन्, अब काङ्ग्रेस, एमाले लगायतका दलबीच गठबन्धनको सम्भावना देख्छु। पुराना दललाई धक्का दिन सक्छन्। स्थापित दलहरूलाई चुनौती दिने दावीसहित आएका तीनवटा चर्चित अनुहारको मिलनले चुनावी परिणाम प्रभावित हुन सक्ने उनको विश्लेषण रहेको छ। उनी भन्छन्, निर्वाचन परिणामबारे ठोकुवा गर्नु अहिले एकदमै छिटो हुन्छ, तर नयाँ तालमेल र गठबन्धन आवश्यक बढ्नेछ, अवश्य पनि बढ्नेछ। काङ्ग्रेस, माओवादी, एमाले, माओवादी लगायतका दलहरूले यसअघि पनि पटक पटक चुनावी तालमेल गरेको अनुभव छ। जेनजी आन्दोलनपछि विचार मिल्ने दलहरूबीच एकीकरण सुरु भइसकेको थियो। दर्शक महानुभावहरू, एकीकरणको होडबाजी पनि चलेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी पार्टीसहित 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टीको गठन गरिसकेको छ। त्यस्तै मधेसवादी दलहरू पनि लगभग एक ठाउँमा आइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरण भएको छ। नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरणको सहमतिमा पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार एकीकरणपछि नागरिक उन्मुक्ति पार्टीका सबै संरचना र जनवर्गीय संगठन नेपाली कम्युनिस्ट पार्टीमा समायोजन हुनेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता सुरेशले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सोमबार भएको सहमति पत्र अनुसार दुवै पार्टी एकीकृत भई नेपाली कम्युनिस्ट पार्टीको नाम र चुनाव चिन्ह तारा कायम रहनेछ। सहमति पत्रमा नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषतालाई ध्यानमा राख्दै सामाजिक न्याय, समावेशिता, सुशासन र समाजवादको दिशामा अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। यसले दर्शक महानुभावहरू अझ पुराना दलहरूलाई निकै ठुलो झड्का पनि दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरानका मेयर हर्क साम्पाङ, यता काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ विरुद्ध निकै चर्को रूपले आक्रोशित बनेका छन् र उनीहरूका विरुद्धमा उठेका छन्। हर्कले फेरि हुतियाराहरू एक्लै लड्न सकेनन्, जमानत जफत हुन्छ भनेर तुच्छ शब्द प्रयोग गरेका छन्। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ बीच चुनावी तालमेलको सहमति जुटेको खबर बाहिरिए लगत्तै धरानका मेयर समेत धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले दिमागी सन्तुलन खोएको भनेर धेरैले सामाजिक सञ्जालमा बताएका छन्। फेरि प्रतिक्रिया दिन थालेका छन् र उनी रातभरि सम्भवतः नसुतेको।